बेङ्गलोरको एक सामान्य अपार्टमेन्टमा एक युवकले आफ्नो जीवनको सबैभन्दा कठिन निर्णय गर्दै थियो। यो युवक अतुल सुभाष 34 वर्षको थिए र उनले आफ्नो जीवनमा धेरै सङ्घर्षहरू भोगेका थिए। आज उनले एउटा भिडियो र पत्र लेख्न थालेका थिए जसमा उनले आफ्नो पीडा र अन्यायको कथा सुनाउने निर्णय गरेका थिए। तर यस कहानीमा जानु अघि यदि तपाईँ अनौठो, भयानक र रहस्यमय कथाहरू मन पराउनुहुन्छ भने तपाईँ सही ठाउँमा आउनुभएको छ, किनकि हामी त्यस्तै कथाहरू मात्रै च्यानलमा अपलोड गर्छौँ। त्यसैले यदि तपाईँलाई यो मनपर्छ भने हाम्रो च्यानललाई कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोला ताकि हाम्रो कुनै पनि अपलोडहरू नछुटोस्। ल ठिक छ, आजको कथामा प्रवेश गरौँ। अतुल सुभाषको जन्म भारतको बिहार राज्यमा भएको थियो। उनी एक मेहनती युवा थिए र पछि बेङ्गलोरमा एक एआई सफ्टवेयर इन्जिनियरको रूपमा काम गर्थे। परिवारप्रतिको लगनशीलता र कामप्रतिको लगनशीलताले उनलाई अरू मानिसहरूसँग फरक बनाएको थियो। तर उनको सामान्य जीवनमा एक यस्तो मोड आयो जसले उनलाई जीवनको सबै खुसीबाट वञ्चित गर्यो। अतुलको जीवनको एक ठुलो मोड थियो विवाह। उनले आफ्नो पत्नी निकितासँग वैवाहिक जीवनमा बाँधिए। यो विवाह शादी.com जस्ता अनलाइन प्लेटफर्मबाट भएको थियो, जहाँ उनीहरूको पहिलो भेटघाट भएको थियो। निकिता दिल्लीमा एक एक्सेन्चर कम्पनीमा काम गर्थिन्। अतुलको विवाह अप्रिल 2019मा निकिता सिंघानियासँग भएको थियो। छोराको जन्मसँगै उनीहरूको जीवनमा खुसीको झिल्को देखा पर्यो, तर त्यो खुसीहरू छोटो समयमा समाप्त भए। अतुलको भिडियो र पत्र अनुसार निकिता दिनभर कोरियन ड्रामाहरू हेर्थिन्। मेरो विचारमा कुनै सिरियल वा सो हेर्नु गलत होइन, किनभने हरेक व्यक्तिको आफ्नै रुचि हुन्छ। तर निकिताले अतुललाई पनि कोरियन केटा जस्तै बन्न दबाब दिन थालिन्। निकिताले भन्थिन्, तिमीले पनि कोरियन केटाहरूको जस्तै हेयर स्टाइल राख्नुपर्छ, तिमीले पनि आफ्नो पहिरन कोरियन जस्तो बदल्नुपर्छ। तर एउटा अतुल जस्तो साधारण र जिम्मेवार व्यक्तिका लागि यो मागहरू कतिको उपयुक्त थियो होला, यो कुरा सोच्न लायक छ। तर निकिता र निकिताका परिवारहरूको डिमान्ड त्यहीँसम्म सीमित हुँदैन। निकिता र निकिताको आमाको डिमान्ड सुन्नुहोस्। यदि घरमा कुनै पूजापाठ वा फङ्सन भयो भने अतुलले उनीहरूलाई 6-6वटा साडीको सेट र सुनको एउटा सेट दिनुपर्ने, र त्यो पनि एकचोटि होइन, हरेक पूजापाठमा दिनुपर्ने। अतुलको भिडियो अनुसार निकिता एक एक हप्तासम्म नुहाउँदिन थिइन् र उनी एउटा ब्रेस्ट फिडिङ मदर थिइन्। र तपाईँ आफै विचार गर्न सक्नुहुन्छ कि एउटा ब्रेस्ट फिडिङ आमाको लागि हाइजिन, सेल्फ ग्रुमिङ र सरसफाइ कतिको आवश्यक हुन्छ भनेर। अतुलको आमा शाकाहारी व्यक्ति थिइन्, तर निकिता मांसाहारी थिइन्। जब अतुलकी आमा उनीहरूको घरमा पाहुना भएर आउँथिन्, त्यति बेला घरभित्र मासु पकाइँदैन थियो। तैपनि अतुलले निकिताको लागि बाहिरबाट मासुको परिकारहरू अर्डर गरिदिन्थे। तर निकिताले त्यो मासु खाइसकेपछि हड्डीहरू डस्टबिनमा हाल्नुको सट्टा भुइँमा फाल्ने गर्थिन्। यो अतुलको आमाको लागि कति अपमानजनक कुरा थियो भन्ने तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। तर यी सबै कुराले अतुलको वैवाहिक जीवनमा आएको ठुलो आधीको सुरुवात मात्र सङ्केत गरेको थियो। अझै पनि अतुलको जीवनमा थप समस्या आउनु बाँकी नै थियो। निकिताको डिमान्डहरू, निकिताका मागहरू दिन प्रतिदिन बढ्दै गए। उनले शारीरिक सम्बन्धको क्रममा अतुललाई आफ्नो मलमूत्रको द्वार र काख चाट्न बाध्य बनाउँथिन्, जस्तो कि मैले पहिले नै उल्लेख गरेको छु। अतुलको भिडियो अनुसार निकिता 4-5 दिनसम्म नुहाउँदिन थिइन्। यस्तो अवस्थामा यस्तो कार्य गर्न अतुललाई घिन लाग्थ्यो। यस्ता क्रियाकलापहरूले अतुलको मनोबलमा गहिरो असर पारेको थियो र उनी आफ्नो वैवाहिक जीवनमा झन तनावपूर्ण र दुविधाग्रस्त बन्न पुगेका थिए। एउटा छुट्टीमा मरिसस घुम्न गएको बेला निकिताले अतुललाई भनिन्, म तिमीसँग बिहे गर्न चाहदिनथेँ, तर मेरो बाबा केही वर्षदेखि बिरामी हुनुहुन्छ। डाक्टरले पनि भन्नुभएको थियो कि उहाँ अब धेरै दिन बाँच्न सक्नुहुन्न। त्यसैले मेरो बुबा मर्नुभन्दा पहिला उहाँको इच्छा अनुसार र मेरो परिवारको सल्लाहले गर्दा मैले तिमीसँग बिहे गरेको हो। यो कुरा सुनेपछि अतुलको मनमा ठुलो धक्का लाग्यो। उनलाई लागेको थियो मानौ कि उनको खुट्टा मुनिबाट जमिनै खस्कियो। पछि यस्ता कुराकानीहरूले अतुल र निकिताको बीच झगडा बढ्न थाल्यो। दिनहरू बित्दै जाँदा निकिताका डिमान्डहरू पनि बदलिन थाले। एउटा समय यस्तो पनि आयो जब अतुललाई ससुराली पक्षबाट पैसा माग्न थाल्यो। निकिताका भाइ अनुराग सिंघानियाले पनि पैसा माग्न थाले। सुरुमा अनुरागले अतुलसँग बिजनेस खोल्ने भन्दै 3 लाख रुपियाँ मागे। निकिता र उनको परिवारको बारम्बारको दबावपछि अतुलले त्यो 3 लाख रुपियाँ दिन बाध्य भए। पछि फेरि अतुलका साला अनुरागले पैसा माग्न थाले। यो पटक उनले 15 लाख रुपियाँको माग गरे, फेरि पनि बिजनेसमा लगानी गर्ने भनेर। बारम्बारको डिमान्ड र माग र दबावका कारण अतुलले आफ्नो सालोलाई जम्मा 13 लाख रुपियाँ दिए। तर पैसा माग्ने प्रक्रिया यहीँसम्म सीमित भएन। अनुरागले अब 50 लाख रुपियाँको माग गर्न थाले, एउटा 1 करोडको घर किन्न लागि। अतुलले पहिला नै अनुरागलाई 13 लाख रुपियाँ दिइसकेका हुनाले यो 50 लाख रुपियाँ थप्नु भनेको कुल 63 लाख पुग्थ्यो। यसपटक अतुलले स्पष्ट रूपमा भने, म यो माग पुरा गर्न सक्दिनँ, पहिला मैले दिएको 13 लाख रुपियाँ फिर्ता गर।
यो कुरा भएपछि अतुलका साला अनुराग र सासू आमा अतुलको बेङ्गलोर स्थित अपार्टमेन्टमा पुग्छन्। त्यहाँ पुगेपछि उनीहरूको नयाँ माग सुरु भयो। उनीहरूले अब अतुलले अनुरागलाई क्लाउड किचन खोलिदिनु पर्ने र साथै 50 लाख रुपियाँको माग पनि पुरा गर्नुपर्ने दबाब दिन थाले। यसपछि अतुलको घरमा दिनरात झगडा सुरु भयो। निकिता र उनको आमा मिलेर अतुललाई 50 लाख रुपियाँ दिन दिनरात तनाव दिन थाले। तर अतुलले पैसा दिन अस्वीकार गरे। अतुलले पैसा दिन नमानेपछि निकिताले घर छोड्ने धम्की दिइन्। अन्त निकिताले आफ्नो छोरा र आमाको साथमा घर छोडेर आफ्नै घर जोनपुर फर्किइन्। त्यसपछि सुरु भयो लामो र कष्टकर सम्बन्ध विच्छेदको लडाईँ। निकिता माइती घर जोनपुर पुगेको केही दिनपछि उनको बुबाको मृत्यु हुन्छ। अब सुरु हुन्छ अतुललाई फसाउने षड्यन्त्र। उनले अतुलमाथि आरोप लगाइन् कि अतुलले 2019मा निकितासँग बिहे गर्नलाई दाइजोमा 10 लाख रुपियाँ लिएको कारणले र उनले उनलाई घरबाट निकालेको कारणले उनको बुबाको मृत्यु भएको थियो। तर अतुलको भिडियो र नोट्सको अनुसार यो प्रष्ट हुन्छ कि निकिताको बुबा निकिताको विवाह अतुलसँग हुनुभन्दा पहिले नै 10 वर्षदेखि बिरामी थिए र उनको मृत्यु ब्रेनमा ब्लड क्लटको कारणले भएको थियो। तर निकिताले आफ्नो बुबाको मृत्युको फाइदा उठाउँदै र अतुललाई फसाउन उनले उनी बसेको ठाउँ जोनपुरमा रहेको एउटा अदालतमा टोटल 9वटा केस दर्ता गरिन्, 6वटा तल्लो अदालतमा र 3वटा उच्च अदालतमा। निकिताले अतुलका परिवारलाई पनि छोडिनन् र अतुलको माता पिता र अतुलको भाइमाथि पनि मुद्दा दायर गरिन्। अतुल र अतुलका परिवारका माथि उनले मर्डर, अननेचुरल सेक्स, घरेलु हिंसा, दाइजो, तलाक जस्ता झुटा मुद्दाहरू लगाइन्। यस क्रममा अतुलले 120 भन्दा बढी अदालतका मितिहरूमा उपस्थित हुनु पर्यो। अतुलका अभिभावक र भाइ पनि यस कानुनी लडाईँमा संलग्न भए। उनीहरूले पनि अदालतको चक्करहरूमा घुम्नु पर्यो र यसैले उनीहरूको मानसिक स्वास्थ्यमा गहिरो असर पुग्यो। अदालतका धेरै मितिहरूमा कुनै काम हुँदैन थियो। कहिलेकाहीँ जज अनुपस्थिति हुन्थे भने कहिलेकाहीँ वकिलहरू हडतालमा जान्थे। पैसा शोषणको खेल त निकिताले अतुलमाथि मुद्दा हाल्नुभन्दा पहिले नै सुरु गरिसकेकी थिइन्। निकिता र निकिताको परिवारले अतुलसँग सुरुमै 1 करोडको डिमान्ड गरेका थिए। उनीहरूले अतुललाई भनेका थिए, 1 करोड दिएनस् भने म त र तेरो परिवारमाथि केस गरिदिन्छु अनि जिन्दगीभर त र तेरो परिवार अदालतको चक्कर काट्नुपर्छ। तर अन्त्यमा पैसाको लालचको नसा यति चढेको थियो निकिताको परिवारमाथि, उनीहरूले अतुलमाथि झुटो मुद्दा हालेरै छाडे। त्यसपछि पैसा माग्ने खेल झन बढ्दै गयो। सुरुमा निकिताले आफ्नो छोराको पालन पोषणको लागि 2 लाख रुपियाँ चाइल्ड सपोर्ट मागिन्। यो रकम अतुलको लागि अत्यन्तै ठुलो थियो। अतुलले अदालतलाई गुहार लगाउँदै प्रमाण प्रस्तुत गरे कि निकिताले आफै पनि छोराको पालन पोषण गर्न सक्थिन्, किनभने निकिताको जागिर थियो जसको तलब 1.5 देखि 2 लाख रुपियाँ प्रति महिना थियो। त्यसबाहेक जोनपुर जस्तो सानो ठाउँमा यति ठुलो रकम सानो बच्चाको लागि आवश्यक थिएन। अन्त अदालतले अतुललाई आफ्नो छोराको लागि महिनाको 80,000 भारु रुपियाँ दिन आदेश दियो। अतुलले यो आदेशलाई स्वीकार गरे। तर यति गर्दा पनि निकिता र उनको परिवारको लोभ र अत्याचार समाप्त भएन। निकिताले केस सेटल गर्नको लागि 3 करोड रुपियाँको माग गरिन्, जुन अतुलले पूरा गर्नुपर्ने शर्त थियो। यति मात्र होइन, आफ्नो छोरासँग भेटघाट गर्नको लागि उनले छुट्टै 30 लाख रुपियाँको माग गरिन्। अदालतमा पनि न्यायको नाममा भ्रष्टाचारको नाङ्गो नाच भएको थियो। मुद्दाको सुनवाई गरिरहेको न्यायाधीश कौशिकले पनि केस सेटल गर्नको लागि घुसको रूपमा 10 लाख रुपियाँको माग गरेको थियो।
यो अवस्थामा अतुलको जीवन दुवैतर्फबाट दबावमा थियो।
न त न्याय प्रणालीले उनलाई सहयोग गर्यो, न त परिवारको लालचबाट राहत दिन सक्यो। निकिता र उनको परिवारको पैसाको लोभ यति गहिरो थियो कि जबसम्म उनका मागहरू पूरा हुन्थेन, अतुललाई आफ्नै छोरासँग भेट्न समेत अनुमति दिइएन। यो घटनाले मानसिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि अतुललाई पूर्ण रूपमा तोडिदिएको थियो। अतुलले बनाएको भिडियोमा र लेखेको पत्रमा उनको निराशा स्पष्ट देखिन्छ। उनले गहिरो दुःख र निराशा व्यक्त गरेका छन्। उनको छोरालाई पैसा उठाउने औजारको रूपमा प्रयोग गरिएको महसुस गरेका छन्। उनले आफ्नो छोराप्रतिको प्रारम्भिक माया र कानुनी लडाईँबाट उत्पन्न भएको कटुता र पीडाको तुलना गरेका छन्। पत्रले प्रणाली र आफ्नो पत्नी तथा उनको परिवारको कार्यबाट टुटेको मानिसको चित्रण गर्दछ। एउटा समय यस्तो पनि आयो जब अतुल अदालतबाट बाहिर निस्किँदै थिए। त्यो दिन निकिताको आमा पनि अदालतमा उपस्थित थिइन्। उनले अतुललाई गिज्याउँदै भनिन्, तिमी अहिलेसम्म जिउँदैछौ, तिमीले आत्महत्या गर्छु भनेर भन्दै थियौ, अनि अझै किन गरेको छैनौ? यो शब्दहरूले मात्र होइन, निकिताको परिवारको आर्थिक दबाव र कानुनी अन्यायले अतुललाई भित्रै भित्रै छिया छिया पारेको थियो। उनी आफ्नो जीवनको प्रत्येक दिन एक युद्धको रूपमा लडिरहेका थिए, जहाँ हरपल उनले आफ्नो सम्मान, अधिकार र न्यायका लागि सङ्घर्ष गर्नु पर्यो। यसरी भावनात्मक रूपमा थिचिएर अतुलले एक्लै आफ्नो पीडाको भारी बोकिरहेका थिए, जुन अन्त उनको जीवनको लागि घातक बन्यो। यस्तो ठुलो आर्थिक दबाव सहन नसकेका अतुलले विभिन्न ठाउँबाट समाधान खोज्ने प्रयास गरे, तर ती सबै प्रयासहरू असफल भए। अतुलले अदालतमा 120 भन्दा बढी पटक धाउनु पर्यो। उनले भनेका थिए, म मेरो परिवारलाई बचाउन चाहन्छु, तर यो न्याय प्रणालीले मलाई निरन्तर पीडा दिइरहेको छ।
तो मेरा मानना है कि मुझे खुद को ही खत्म कर लेना बेस्ट है मेरे लिए, क्योंकि जो मैं पैसे कमा रहा हूँ उसी से मैं अपने दुश्मन को बलवान बना रहा हूँ। वही पैसे मेरे ही मुझे ही बर्बाद करने के लिए यूज हो रहे हैं और ये साइकिल बढ़ता ही रहेगा, है ना? मेरे ही टैक्सेस के पैसे से ये कोर्ट, ये पुलिस सिस्टम मुझे और मेरी फैमिली को और बाकी लोगों को भी हैरास करेगा जो अच्छे लोग हैं।
अन्तमा एक दिन अतुलले आफ्नो जीवनको सबैभन्दा कठिन निर्णय गर्दै एउटा पत्र लेख्न थाले। उनले लेखे, आज म आत्महत्या गर्न लागेको छु, किनभने मलाई लाग्छ कि यो नै मेरो लागि सबैभन्दा राम्रो विकल्प हो। उनले 5 व्यक्तिहरूलाई दोषी ठहराए जसले उनलाई यो अवस्थामा पुर्याएको थियो। उनको पत्नी निकिता, उनको सासू निशा, उनको सालो अनुराग र निकिताको काका सुशील र जौनपुरको अदालतका न्यायाधीश कौशिक। अतुलले आफ्नो अन्तिम पत्र र भिडियोमा स्पष्ट रूपमा लेखेको थियो कि उनको मृत शरीरको छेउमा उनको पत्नी र पत्नीको परिवारलाई नआउन दिइयोस्। उनले आग्रह गरेका थिए, जबसम्म उनलाई र उनको परिवारलाई झुटो आरोप लगाउने र सताउने व्यक्तिहरूले कानुनी सजाय पाउँदैनन् तबसम्म उनको अस्थिलाई विसर्जन नगरियोस्। यदि न्याय नपाएमा उनको अस्थिलाई अदालतको छेउमा रहेको नालामा बगाइदिनु भन्ने उनको अन्तिम इच्छा थियो। उनले 24 पृष्ठ लामो पत्रमा आफ्नो पीडा, अन्याय र मानसिक यातनाको बारेमा विस्तृत रूपमा लेखे। उनले भनेका थिए, यो न्याय प्रणाली केवल मेरो मात्र होइन, यो हाम्रो समाजको कमजोरी हो। उनले यो पत्र आफ्ना साथीहरूलाई इमेल र एउटा एनजिओको वाट्सएप ग्रुपमा पठाए। अतुलले आफ्नो महत्त्वपूर्ण वस्तुहरू, चाबी, कागजातहरू एउटा अलमारीमा राखे र पेपर टाँसे जसमा लेखिएको थियो, न्याय बाँकी छ। उनले भनेको थियो, यो मेरो अन्तिम निर्णय हो, म अब सहन गर्न सक्दिनँ। अतुलले अन्त डिसेम्बर 9, 2024 को दिन बेङ्गलोरको मञ्जुनाथ लेआउटमा रहेको आफ्नै घरमा आत्महत्या गरे। यो घटनाले हाम्रो मनमा एउटै प्रश्न उठाउँछ, अतुलको जीवन वास्तवमै यति अन्यायपूर्ण थियो कि उनले आत्महत्या बाहेक अर्को उपाय देख्न सकेनन्। अतुलको मृत्युपछि उनका भाइ विकास कुमारले निकिता, उनकी आमा निशा सिंघानिया, भाइ अनुराग र काका सुशील सिंघानिया विरुद्ध आत्महत्या दुरुत्साहनको आरोपमा प्रहरीमा उजुरी दर्ता गराए। उनीहरूमाथि अतुल विरुद्धका मुद्दा फिर्ता लिन 3 करोड रुपियाँ र छोरालाई भेट्न 30 लाख रुपियाँ माग गरेको आरोप लगाएका छ। आरोपितहरू उत्तर प्रदेशमा रहेको आफ्नो घरबाट भागेका थिए, जसले बेंगलुरु र उत्तर प्रदेश प्रहरीबीच संयुक्त अनुसन्धान सुरु गरेको थियो। तर अन्तमा प्रहरी अनुसन्धानपछि निकिता गुरुग्रामबाट र उनकी आमा निशा तथा भाइ अनुराग प्रयागराजबाट पक्राउ परेका छन्। उनीहरूलाई बेंगलुरु ल्याएर 14 दिनको न्यायिक हिरासतमा राखिएको छ। अतुलको यो पीडा कुनै व्यक्तिगत मात्र थिएन, यो हाम्रो समाजको कमजोर न्याय प्रणाली र पारिवारिक दबावको गहिरो सङ्केत हो। यस घटनाले हामीलाई सोच्न बाध्य पार्छ कि के हामी न्यायपूर्ण समाज निर्माण गर्न सक्षम छौँ? यो कथा केवल अतुलको होइन, यो हामी सबैसँग सम्बन्धित छ। हामीले यसबाट सन्देश लिनुपर्छ कि न्याय प्रणालीलाई सुधार्न र मानिसहरूको मानसिक स्वास्थ्यप्रति संवेदनशील हुन आवश्यक छ। अतुलको मृत्युले भारतमा परिवार अदालतहरूमा लैङ्गिक पूर्वाग्रह र त्यस्तै अवस्थामा रहेका पुरुषहरूका लागि बलियो कानुनी संरक्षणको आवश्यकताबारे राष्ट्रिय बहस सुरु गरेको छ। उनको घटना लामो कानुनी लडाईँका विनाशकारी परिणामहरू र परिवार अदालत प्रणालीमा सुधारको तत्काल आवश्यकताको एउटा कठोर स्मरण हो। अनुसन्धान जारी छ र भविष्यले अतुल र उनको परिवारलाई न्याय प्राप्त हुने कि नहुने निर्धारण गर्नेछ। अतुल सुभाषको घटनाले धेरै गहिरो सवाल उठाउँछ, के उनले सही निर्णय गरे? यो घटनाले हामीलाई के देखाउँछ भने यदि न्याय प्रणाली कमजोर छ भने व्यक्तिलाई अन्तिम कदमको रूपमा आत्महत्या जस्तो कदम चाल्नुपर्ने अवस्था आउँछ। यस्ता घटनाहरू नेपालमा पनि हुन सक्छ र छन् पनि होला, जहाँ अन्यायको शिकार भएका व्यक्तिहरूको आवाज अनसुना हुन्छ। मेरो विचारमा हाम्रो न्याय प्रणाली सबैका लागि समान र निष्पक्ष हुनुपर्छ, चाहे त्यो पुरुष हो या महिला। न्याय सबैका लागि समान हुनुपर्छ र त्यसमा कुनै भेदभाव हुनु हुँदैन। यदि न्याय प्रणाली इमान्दार र द्रुत रूपमा काम नगरेमा त्यस्ता घटनाहरू घट्न सक्छ, जसले समाज र परिवारलाई ठूलो चोट पुर्याउँछ। त्यसैले हामी सबैको जिम्मेवारी हो कि हाम्रो न्याय प्रणालीलाई सुधार्नका लागि आवाज उठाउने र सुनिश्चित गर्ने कि भविष्यमा अतुल जस्तो घटनाहरू नघटोस्। तपाईँको विचार के छ? कृपया आफ्नो विचार कमेन्टमा राख्नुहोला र यति भन्दै आजको यो दुःखद लाग्दो केस, यो दुःख लाग्दो घटना म यहीँ टुङ्ग्याउँछु र फेरि भेट्नेछु तपाईँलाई म अर्को अपलोडको साथ। टिल then आफ्नो ख्याल राख्नुहोला। हस्त नमस्कार।